घटना घटिरहेको अवस्थामा प्रत्यक्ष देख्ने केही दुईजना युवा हुनुहुन्छ जसले घटनालाई प्रत्यक्षबाट देख्नुभयो।
अलिकति आफूलाई आपद नै भएको थियो कि उनले चोट खानुभन्दा चाहिँ भिर कसरी तर्ने उनीहरू त्यस्तो आपदमा चाहिँ पारी तर्दा तर्दा उनीहरू आएको यस्तै बालुवामा सुते र हामीलाई दाइ बचाउनु, हामीलाई केही थाहा छैन, पारीको टोलले खेदिरहेछ, मार्छ भन्छ भन्दाखेरि हामी चाहिँ ल्याएर यहाँ जिम्मा लगाइदिएको पुलिसको जिम्मा।
50-100 मिटर उतापट्टि चाहिँ केही मान्छेहरूको हुल थियो। अब उनीहरू अनि यता क्रस गरिसकेपछि यताबाट पनि फेरि मान्छेहरू दौडेर गएर उनीहरूलाई छोपेर पछि यता पुलिससँग बुझाए।
मैले यति बेला प्रत्यक्ष रूपमा घटना घटिरहँदा देख्ने र प्रहरीलाई खबर गर्ने व्यक्ति एकजना दाईसँग छु। उहाँसँग केही कुरा बुझ्ने कोसिस गर्दैछु।
मान्छेहरू टन्नै थिए, सडकमा पनि स्थानीय मान्छेहरू थिए। केही मान्छेहरूको हुल चाहिँ त्यो ठ्याक्कै यिनीहरू यो छालमा थियो भने छालको केही लगभग 50-100 मिटर उतापट्टि चाहिँ केही मान्छेहरूको हुल थियो। अब उनीहरू अनि यता क्रस गरिसकेपछि यताबाट पनि फेरि मान्छेहरू दौडेर गएर उनीहरूलाई छोपेर पछि यता पुलिससँग बुझाए।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म जाजरकोट र पश्चिम रुकुममा घटेको डरलाग्दो घटनाबारे तपाईँहरूमाझ फलोअप भिडियोहरू सार्वजनिक गरिरहेको छु। म सुषमा मल्लको घरमा पनि पुगेँ, उहाँका छरछिमेकीहरूसँग पुगेँ। तपाईँहरूमाझ तपाईँहरूले जान्न खोजेका कुराहरू, बुझ्न खोजेका कुराहरू राख्ने प्रयास गरेँ त्यहाँ पुगेर र उहाँले कति झुट बोल्नुभयो, कति सही बोल्नुभयो भन्ने प्रष्टै हुनुहुन्छ, तपाईँ त्यो मनन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र त्यस पश्चात हिजो मात्र जाजरकोट आएर जाजरकोटबाट पनि मैले भिडियो सार्वजनिक गरिसकेको छु। पीडित पक्षका बेपत्ता परेका गोविन्द साईको आमासँग पनि कुरा गरेको थिएँ। आमासँग कुराकानी गर्दा आमा भक्कानिएर रुनु भएको थियो र आजसम्म पनि उहाँको छोरा बेपत्ता भइरहँदा अब फर्केर आउला भन्ने आश मारिसके र कोही साथीहरू जो मेरो छोरा जस्तै देखिने साथीहरू आसपासमा आए भने, बोले भने मेरै छोरा आयो कि भनेर झस्किन्छु भन्ने जस्ता कुरा गर्नुभएको थियो। आज झन्डै 7 दिन बितिसक्दा पनि यो घटनाले के मोड लिइरहेको छ त? घटना कता गइरहेको छ? पीडितले न्याय पाउँछन् या पाउँदैनन्? कहिले पाउँछन् त भन्ने कुरा, भन्ने प्रश्न आम दर्शकको मनमा जागिरहेको छ र हामी पनि त्यही प्रश्न गरिरहेका छौँ सम्बन्धित निकायलाई। छिटोभन्दा छिटो घटनाको सत्य तथ्य कुरा छानबिन होस्। संसदमा भाषण गरेर मात्र हुँदैन, जनप्रतिनिधि हो भने घटनास्थलमै आएर जनतालाई बुझाउन सक्नुपर्छ। यति बेला म तपाईँहरूमा एउटा एक्सक्लुसिभ इन्टरभ्यू पनि राख्दैछु। घटना घटिरहेको अवस्थामा प्रत्यक्ष देख्ने केही दुईजना युवा हुनुहुन्छ जसले घटनालाई प्रत्यक्षबाट देख्नुभयो। आज उहाँले के देख्नुभयो त ती कुराहरू तपाईँहरूमाझ राख्दैछु। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? मैले सुरुमा दुवैजनाको परिचय मागेँ है, परिचय भन त।
मेरो नाम दिनेश केसी।
हजुरको?
हस्तबहादुर चनारा।
अनि जस्तो तिमीहरू दुवैजना साथी हो अथवा गाउँले हो अथवा कस्तो हो? तिमीहरूले नवराजलाई चिनेको छौ कि छैनौ? मृतकहरूलाई चिनेका छौ कि छैनौ?
चिनेका छौँ।
चिनेछ?
ऊ र म साथी पनि हो, नवराज पनि साथी पनि हो।
के गर्न आएको थियो यतातिर?
हामी चाहिँ बाहिर फुटबल खेल्न।
ए, तिमीहरू चाहिँ खेल्दै थियौ यतातिर?
हामी यहीँ खेल्दै थियौँ।
ए, त्यो खेल्ने व्यक्तिहरू तिमी हो, त्यो कारणले पनि खेल्दै गर्दा त्यो घटना घटेको चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्यो है तिमीहरूले?
जस 5जना वारी गाडी भिड तरी आइसकेपछि हामी यहाँबाट गएको।
त्यो कस्तो अवस्थामा देख्यौ ल भन त, सुरुदेखि मलाई ठ्याक्कै भन, कस्तो अवस्थामा देख्यौ तिमीले, के भइरहेको थियो घटनास्थलमा? उनीहरू लखेटिएका थिए, पिटिएका थिए भन्ने कुराहरू छ नि, त्यो सुरुदेखि नै भन ल।
अलिअलि चोटपटक त लागेको थियो वारी भिर तरी आउँदाखेरि पारी। यस्तो हामी यहाँबाट जस भेरी तरिसकेपछि हामी यहाँबाट जाँदाखेरि चाहिँ उनीहरूको अलिअलि नाकमा चोट थियो, अलिअलि यता पनि चोट थियो, हातमा थियो, एउटा दुईजनाको टी सर्ट थिएन, अरू तिनजनाको त टी सर्ट पनि थियो, तर मोबाइल पनि गोजीमै थियो, साथमै थियो। अरू दुईजनाको मोबाइल पनि थिएन, टी सर्ट पनि थिएन। 5जना भेरी तरेको बेला हामीले किन गयो, कहाँ हो, यस्तो झगडा उनीहरूले केही पनि बोलेनन्।
कोही बोलेन?
केही बोले थाहै भएन भने हामीलाई थाहा छैन, हामीलाई दाइ बचाउनु, हामीलाई बचाउनु मात्र यति यही मात्र भन्नु लाग्थ्यो। त्यसपछि हामी ल्याएर यो यहाँ यो एरियामा पुलिसहरू यहाँ आइसक्यो, हामीले यहाँ ल्याएर बुझाएको यति मात्र हो।
ए, पुलिसहरू यहाँ आइपुगे?
यहाँ आइपुगेपछि हामीले पुलिसको जिम्मा लगाइदिएको मात्र, अरू हामीलाई त्यति त्यही थाहा।
पुलिसहरूलाई कसले खबर गरेछ त्यति छिटै आइपुगेछ?
खै त्यो त हामीलाई थाहा भएन। हामीभन्दा अघि चाहिँ हामी यहाँनिर यो नजिक पुरा आएको बेला चाहिँ पुलिसहरू यहाँ माथि डाँडामा आएर बसिसकेको थिए।
ए, अनि तिमीहरू त्यहाँ पुग्यौ, पुग्दा फेरि धेरै साथीहरू पिटिएका अवस्थामा थिए?
पिटेका अलि नाकमा पनि थियो, एक दुईवटाको आँखामा पनि थियो र अलिअलि पानी खेली खेली उनीहरूलाई पानी खेल्दा खेल्दा पानी खेल्दा जान्दो रहन्छन्।
कहाँ कहाँ चोट लाग्थ्यो?
अलिकति आफूलाई आपद नै भएको थियो कि उनले चोट खानुभन्दा चाहिँ भिर कसरी तर्ने उनीहरू त्यस्तो आपदमा चाहिँ पारी तर्दा तर्दा उनीहरू आएको यस्तै बालुवामा सुते र हामीलाई दाइ बचाउनु, हामीलाई केही थाहा छैन, पारीको टोलले खेदिरहेछ, मार्छ भन्छ भन्दाखेरि हामीले चाहिँ ल्याएर यहाँ जिम्मा लगाइदिएको पुलिसको जिम्मा।
अनि भाइलाई के लाग्छ त अब यो जति पनि अहिले बेपत्ता हुनुहुन्छ, मृतकहरू हुनुहुन्छ नि, उनीहरू पनि पिटिएर नै मारिएको हो अथवा तर्न नसकेर मरेका हुन्?
अब त्यो त अब कतिजनाको टोली आएको त्यो अब हामीलाई त्यति ख्याल छैन हामीलाई। अब
जस्तो अरू त पिटिएको अवस्थामा थिए नि होइन?
अरू त अलिक त्यो अलिक चोटपटक लागेको थियो, लोट्दै पड्दै हावाबाट त्यत्रोबाट आउँदा कोही लोटेर चोट लाग्यो होला, कोही हानेर चोट लाग्यो। 5जना आएको वार पारीको टोललाई त थाहा छैन, 5जना वारी आएको छ टोलमा।
अनि तिमीहरूले सोधेनौ पिटे कि नै तिमीहरूलाई भनेर?
तिनीहरूले केही भने त्यस्तो पिट्यो भन्ने कहाँ हो किन आएको भन्दाखेरि हामीलाई बचाउनु, हामीलाई मार्छन् यिनीहरूले मार्छन्, हामीलाई खेद्दै ल्याएको हो, हामीलाई दाइ बचाउनु बचाउनु रुँदै कराउँदै त्यति मात्रै भनेका हुन्। अरू यस्तोले पिटे हामीलाई यसरी लखेर त पछि अब चौकी पुलिसमा गएर रिपोर्ट दिएका होला नि, त्यो हामीलाई त्यस्तो केही भनेन।
ए, अनि भाइले पनि देख्यो होइन त? भाइ पनि फुटबल खेलिरहेको थियो?
मैले चाहिँ यहीँ ल्याइसकेपछि देखा, म चाहिँ माथिबाट आएको यता देखिसकेपछि।
ए, माथिबाट देख्यो तिमीले चाहिँ?
हजुर, मेरो घर चाहिँ यता माथि।
माथि
अनि यहाँ चाहिँ अब मान्छेहरूको जमघट बढी भएको कारणले म चाहिँ माथिबाट के भएर भयो भन्दाखेरि यहाँ चाहिँ अब त्यो उनीहरूले चोट खाएको रहेछन्, त्यो पनि थाहा भएन।
तिमी आयौ?
अनि दुई चारजना भाइहरूले पनि टाउकोमा चोट लाग्छ भन्ने कुरा गरिरहेको थिए। अनि पछि चाहिँ पुलिसहरू हामी आउँदाखेरि पुलिस पनि अगाडि आइसकेको थियो। अनि उता पारीको टोलीहरू नि दुई चारजना रहेछ, रुकुमतिरको टोलीहरू नि गइरहेको थियो, त्यो केटाहरूलाई लगेर गएको थियो क्या उता माथितिर। अनि त्यसपछि पछि हामी आउँदाखेरि पुलिसले लगिसकेको थियो उनीहरूलाई।
त्यस्तो अब कसरी आएको हुन्, तर अब हानेरै चोट चाहिँ लागेको थियो हामीले देखेको अनुसार
उनीहरूले चाहिँ हानेको हुन् भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ।
हानेको हुन् भन्ने त्यस्तो गरे। तर कसले हान्यो के गरी हान्यो तर यो कुनै फुका हामीलाई खुलाएनन्, व्यक्तिलाई छुट्याएन, यसले हान्यो हामीलाई दाइ लकेट्दै ल्यायो हामीलाई बचाउनु मात्र भने उनीहरूको टिसर्टहरू केही पनि थिएन।
कसले हाने अब त्यो व्यक्तिलाई छुट्याउन सकेनन्, यसले हाने भन्ने कुरा अब मान्छेहरू धेरै छन् भन्ने कुरा भयो।
उनीहरू लास्ट पानी खेल्ने अवस्था पौडी खेल्न पनि जान्दैन थिए, उनीहरूले आपससँग भेरी तरेर वारी आएको थिए, उनीहरूलाई पौडीको सास फेर्न अलिकति गाह्रो भएको थियो।
पानी पनि खायो होला नि कतिले?
पानी पनि खाएको होला, पानी घोप्टे परिरहेको थियो, जति गऱ्यो घोप्टे पर्दाखेरि पनि केही बोल्न नसक्ने, बचाउनु मात्र बचाउ दाइ बचाउ मात्र हामीलाई चिनेको पनि उनीहरूले। त्यही भएर हामीले त्यो सुमाते हालेर उमाला हालेर बोकेर भए पनि जो दुईवटा भेरी थियो, आज भेरी धेरै घटेको, त्यो भेरी अलि बढी थियो, धुमिलो पनि भेरी थियो,
यहाँ त अब पौडी खेल्न जान्नेहरू पनि मरेको अवस्थामा भेटिए होइन? अब त्यसले गर्दा फेरि घटना अलिकति शङ्कास्पद भयो होइन त?
त्यस्तो भएको, पिटेर मारे कि त्यस्तो
कतै पिटेर फाले कि मारे कि भन्ने कुरा चाहिँ भयो।
केही पनि भनेन। हामी यहाँबाट पुग्ने बेला उनीहरू आएर पारी ढलेका थिए। त्यसरी हामी यहाँबाट के भयो तिमीहरू खलाङ्गेर कहाँ गएको के भन्दा दाइ बचाउनु भन्छन्, यस्तै खुट्टा खुट्टा पर्न खोज्छन्, आङमा टी सर्ट छैन दाइ, चिसो भए यस्तै रगत पुरै रगत जाम होला जस्तो भए दाइ, बोल्न मन लाग्दैन, सास फेर्न आउँदैन। जब हामीले मेरो ज्याकेट दिएँ, ज्याकेट दिएर यहाँसम्म लगाएर आउँदाखेरि जस माथि पुलिस आइसकेको थियो। तब पुलिस आउने बित्तिकै पुलिसको जिम्मा लगाइदिनु दाइ, हामी कहीँ जान्न, पारी गएर हामीलाई मार्छन् यो चाहिँ भन्दै थिए। हामी पारी गएपछि मार्छन्, हामीलाई पारी मारिहाल्छन्, हामीलाई चाहिँ बचाइदिनु दाइ बचाइदिनु भनेर त्योभन्दा अघि पुलिसलाई फोन गरेर चाहिँ उनीहरूको पुलिसको जिम्मा लगाइदिएको हामीले।
ए, अनि भाइहरूले चाहिँ अनि त्यो लखेट्ने समूहहरूलाई देख्यो कि नै?
नै हामीले त्यस्तो देखेनौँ, नै त्यो त हामीले देखेनौँ,
कसैलाई पनि देखेन? मतलब त्यसो भए यो नदीसम्म चाहिँ ती व्यक्तिहरू आएका थिएन?
नै थिएन, ऊ माथि नै थियो। अब कहाँ के गरी लगेर झगडाको यस्तो झगडा हो भनेर त हामीले अलिक पछि थाहा पायौँ कि पहिलेदेखि नै यस्तो ग्याङ फाइट परेको हो, यस्तो भनेको कि फलानाले यस्तो नै हामीले देखेनौँ।
अनि भाइले अनि नवराजलाई देखेन?
त्यो न जुन मरे नि कसैलाई पनि देखेनौँ, 5जना बाहेक मैले हामी अरू कसैलाई पनि देखेनौँ,
तिमीहरूले तत्कालै नदीमा पनि हेऱ्यो होला न? त्यति बेला कोही बगिरहेको पो थियो कि?
नै त्यस्तो थिएन।
हामी तलतिर कोही जान नै पाइएन क्या त्यतिखेर।
5जना
किन जान पाइएन?
यस्तो हो कि अब 5जना केटालाई माथि ल्याइसकेका थियो होइन, अब 5जना केटाहरू मात्रै होलान् भन्ने कुरा भयो।
हामी ल्याइसकेका थियौँ,
अनि पुलिसले समातिरहेको थियो। अब तिनीहरूकै बारेमा पुलिसहरूले पनि सोधपुछ गरिरहेको थियो कि।
ए,
अनि सोधपुछ गर्दाकै क्रममा अब पुलिसहरूले पारीतिर लगिसके। अनि हामी चाहिँ अब पारी लगेपछि अब यहाँ किन बस्ने भनेर हामी घर गइहाल्यौँ। अब अरू पारी होलान् भन्ने कुरा भयो, अनि त्यस्तो थाहै भएन अरू, त्यस्तो बितेको होला भन्ने पनि थाहै भएन त्यस्तो।
त्यस्तो मृतक फेला पर्ला भन्ने त्यस्तो हामीलाई थाहा भएन।
थाहा भएन है।
हजुर,
दर्शकवृन्द, घटना रहस्यमय छ। दलित समुदाय भएको कारणले गर्दा हामीलाई हेपिएको हो भन्ने जस्ता कुराहरू पनि आएका छन्। जातीय विभेदका कारण यो घटना घटेको हो भन्ने जस्ता कुराहरू पनि आएका छन्। तर खास वास्तविकता के हो त भन्ने कुरा अनुसन्धानबाट पत्ता लाग्ला दर्शकवृन्द, र एकदमै रहस्यमय छ दर्शकवृन्द। धेरैका कुराहरू छन्दा धेरै कुराहरू आएका छन्। तपाईँहरूले पनि भिडियोहरू हेरिराख्नु भएको छ होला। हामी त सबैका कुराहरूलाई राख्ने हो तपाईँहरूमाझ, कसले के भन्छ ती कुराहरूलाई तपाईँहरूमाझ राख्ने हो। हुन त मृतकका आफन्तहरू उहाँहरू पीडित हो, त्यो दुई मतै छैन। उहाँहरूलाई लखेटिएको हो, त्यो लखेटिएका कारणले उनीहरू मरेका हुन्, त्यो दुई मतै छैन। तर मारिएको हो अथवा मरेका हुन् त भन्ने कुरा चाहिँ अनुसन्धानको पाटो हो दर्शकवृन्द। यसलाई गम्भीर रूपमा अनुसन्धान गरिनुपर्छ। यदि मारेको हो भने कुनै पनि हालतमा ती अपराधीहरूलाई छुटकारा दिनु हुँदै हुन्न। अब भाइहरू के भन्छौ त? अब धेरै थरीका भनाइहरू छ नि, के भन्छौ?
यदि हत्या गरेको हो भने चाहिँ अपराधीहरूले सजाय पाउनै पर्छ। अब निर्दोषहरूलाई किन फसाउने, अब अरू त के भन्नु हामी।
हो,
अब हामीले भन्ने यति हो के अरे, हामीले थाहा भएको यति हो, योभन्दा अरू हामीलाई थाहा छैन,
थाहा पाएको कुरा नै यही हो होइन त?
हजुर, अब योभन्दा बढी हामीलाई अब अरू थाहा छैन।
यति हो, हामीलाई थाहा छैन।
दर्शकवृन्द, खासमा सत्य तथ्य कुराहरू के हो त भनेर अनुसन्धानका लागि पनि सघाउ पुगोस् भन्ने किसिमले मात्र हामीले यस्ता किसिमका भिडियोहरू तपाईँहरूमाझ सार्वजनिक गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला ठिक यहाँ दाह संस्कार भइरहेको छ, अन्तिम दाह संस्कार भइरहेको छ। नवराज विक र गणेश बुढा मगरको अन्तिम दाह संस्कार भइरहेको छ। दर्शकवृन्द, हामी यही ठाउँमा छौँ र यही ठाउँबाट तपाईँहरूमाझ भिडियो सार्वजनिक गरिरहेका छौँ। र भर्खरै मात्रामा प्रत्यक्षदर्शी जो घटना घटे लगत्तै घटनास्थलमा पुग्नुभयो र केही साथीहरूको उद्धार पनि गर्नुभयो, ती भाइहरूसँग पनि कुराकानी गऱ्यौँ र ती भाइहरूको कुरा पनि तपाईँहरूमाझ राख्यौँ। मैले यति बेला प्रत्यक्ष रूपमा घटना घटिरहँदा देख्ने र प्रहरीलाई खबर गर्ने व्यक्ति एकजना दाईसँग छु, उहाँसँग केही कुरा बुझ्ने कोसिस गर्दैछु। हजुरको नाम भन्नु न।
म प्रेम बस्नेत, घर भेरी नगरपालिका, वडा नम्बर 1, कालीगाउँ, जाजरकोट।
घर कहाँ? जस्तो त्यो घटना घटिरहेको अवस्थामा तपाईँले देख्नुभयो, लखेटिरहेको अवस्थामा भन्ने कुरा मैले सुने, के थियो अलिकति सरसर्ती भनिदिनु न।
अब घटनास्थलभन्दा अब केही टाढा स्कुलको साइडमा हामी आफ्नो कामले आएको थियौँ। त्यहाँबाट अब हेर्ने क्रममा यहाँ भागदौड मचिरहेको थियो। मचिसकेपछि अब के हो भन्ने भयो।
ए
अब पारीबाट त्यहाँको लोकल मान्छेहरू, रुकुमतिरको मान्छेहरू अब दौडधुप गरेर त्यहाँको महिलाहरू, त्यहाँको स्थानीयवासीहरू आइरहेको थिए। अनि त्यसपछि तल लखेटिरहेको रहेछन्। अब त्यो टापुमा हामी वाल्लो साइडमा स्कुलको नजिकै यो डिलबाट हेरिरहेको थियौँ। अनि हेर्ने क्रममा हामीलाई के गेस भयो भन्दाखेरि अब के भयो त होइन, अब पारी त्यत्रो मान्छेहरू भिड छ, त्यत्रो मान्छेहरूको हुलाले लखेटिरहेको छ लखेटिसकेपछि हामीले सोच्यौँ यो गेस आफ्नो अब अनुमान के गर्यौँ भनेपछि अब उता तलतिरबाट बस्ने मान्छेहरू ल्यायो। अब जस्तो यो भाइरसको अब यो बिगबिगी भएको कारणले होइन मान्छेहरू ल्यायो।
ए हो हो,
अनि ती मान्छेहरूलाई अब त्यहाँ चौरदारीको अब क्वारेन्टाइनमा राख्ने प्रयत्न गर्यो होला। अब उनीहरूले त्यो नमानिसकेपछि उनीहरूलाई त्यहाँको स्थानीयवासीहरूले त्यहाँको स्वयंसेवकले लखेटेर उनीहरू अब भनौँ न आफ्नो अब गन्तव्यमा जानको लागि अब उनीहरूले अब भनौँ अब पुल देखेनन्।
भाग्यो।
पुल नदेखिसकेपछि यही नजिकैको यो उसमा यो नदीमा अब लहरै लागेर 4-5 जनाको ग्रुपले त्यहाँ हाम फाले। त्यहाँ अब हाम फालिसकेपछि हामीले यताबाट अब यो कालीगाउँवासीहरूले प्रत्यक्ष अब हेरिरहेको थियौँ। अब के भयो भन्ने कुरो भयो। हामीले त अब यो अब मान्छेहरू कोही पौडी खेल्न जान्ने होलान्, कोही नजान्ने होलान्। अब मान्छेहरूको त्यहाँ अब मृत्यु हुनसक्छ भन्ने हिसाबले अब प्रहरीले केही रोकथाम गर्ला, केही नियन्त्रण गर्ला भन्ने हामीले आशाले गर्दाखेरि मैले माथि प्रहरीलाई जिल्ला प्रहरी कार्यालय जाजरकोटमा फोन गरेँ। गरिसकेपछि अब के अब मैले यहाँ चाहिँ मान्छेहरूको भागदौड छ, अब मलाई लाग्छ के भएको भनेर उताबाट सोध्यो।
के भनेर फोन गर्नुभयो?
मैले अब यस्तो घटना भन्नेमा हामीलाई थाहै थिएन, हामी त अब वारिपारीको मान्छे। अब यो घटना बारेमा हामीलाई थाहा नभइसकेपछि यो कोरोनाको कारणले सायद हुनसक्छ मलाई लाग्छ। अब क्वारेन्टाइनमा बस्न नमानिसकेपछि उनीहरूलाई लखेट्दै त्यहाँको स्थानीयवासीहरू, त्यहाँको महिलाहरू, त्यहाँको जनताहरूले लखेटिरहेका छन्, के हो अब त्यो तपाईँहरूले बुझ्नुहोस्। हामी चाहिँ अलिक डिस्टेन्स टाढा छ, जस्तो अब 100-200 मिटरको अब यो डिलमा हामी छौँ। अब यो नदीको पाल्लो साइडमा उनीहरू लखेटिरहेका छन्, मान्छे पसेका छन् नदीमा। के कारणले हो तपाईँले प्रहरीलाई अब खबर गरेर यो घटना नियन्त्रणमा लिनु पर्यो भनेर मैले फोन गरिसकेपछि त्यहाँ अब यहाँ नजिकैको होलो खोला अपर पोस्ट प्रहरीलाई फोन गरेर आधा घन्टा लगभग पाउने घन्टापछि प्रहरी यहाँ पुग्यो। पुगिसकेपछि अब घटना बुझ्दाखेरि घटना चाहिँ अर्कै अर्कै रहेछ। अब उनीहरूको त्यहाँ अब सोती भन्ने ठाउँमा अब झगडा भएर अब उनीहरू यता भागदौडको क्रममा अब त्यहाँको स्थानीय लगायत अब कसले हो अब उनीहरूलाई लखेटेर अब यता हालेको भन्ने सुन्यो। उनीहरू पौडी खेलेर केही लागे, केही लाग्यो कि लागेन राम्रो देखेन, अलिकति टाढा थियो कि पानीमा पसेको मान्छे टाउकोमा देखिने, अब कतिजना लागे त।
उतातिरको समूह जो लखेट्ने समूहहरूलाई पनि देख्नुभयो तपाईँले कि भागिरहेको मान्छेहरूलाई देख्नुभयो?
अब लखेट्ने त्यस्तो थियो मान्छे। अब तपाईँको त्यो पारीको त्यो सडकमा मान्छे टन्नै थिए, स्थानीय त्यो मान्छेहरू टन्नै थिए, सडकमा पनि स्थानीय मान्छेहरू थिए।
ए पल्लो पार्टी पनि मान्छेहरू थुप्रो थिए।
केही मान्छेहरूको हुल चाहिँ त्यो ठ्याक्कै यिनीहरू यो छालमा थियो भने छालको केही लगभग 50-100 मिटर उतापट्टि चाहिँ केही मान्छेहरूको हुल थियो। अब उनीहरू अनि यता क्रस गरिसकेपछि यताबाट पनि फेरि मान्छेहरू दौडेर गएर उनीहरूलाई छोपेर पछि यता पुलिससँग बुझाए। अनि पुलिसहरूले यहाँ उनीहरूलाई अब के के भन्यो, अब के के कुराहरू अब उनी सोधपुछ गरेर उनीहरू आफ्नो अब पारी नै लग्यो फेरि प्रहरीले चौधरी।
ए कुराहरू
अरू त हामीलाई केही पनि थाहा भएन। हामी अब यता कालीगाउँ जाजरकोट जिल्लावासी परियो, अब पारी घटना घट्यो, घटेर अब त्यसरी आएछ त्यो हामीलाई थाहा भएन। अब के भयो भनेर त हामीले त यस्तो अब कुनै अब अप्रिय घटना नघटोस् भन्ने हिसाबले प्रहरीलाई मैले जानकारी गर्नुपर्छ भन्ने आफ्नो एउटा, किनकि अब मान्छे कोही मर्न लाग्छ, कोही बाँच्न सक्छ होइन, कोही पानीमा पसेर डुबेर पनि मर्ला भन्ने हिसाबले समयमै मैले पुलिसलाई जानकारी गराएको।
जानकारी गराउनु भयो है।
हजुर।
हस्,